प्रभुको दासहरूले प्रार्थनासहित यो सेवा यसरी फ्यामिली प्रेयर लिइदिनु भनेर भन्नुभयो। अनि म त अब केही भन्नै सकिनँ है। प्रभुको दासहरूले प्रार्थनासहित ठहराएपछि त्यसलाई अब इन्कार गर्नु मिल्दैन। त्यसले गर्दाखेरि आज प्रभुले यहाँ ल्याउनु भएको छ है। तपाईँहरूले प्रार्थना गरिदिनुहोस् है। अब यो 6 अध्याय हामी यहाँबाट हेर्नेछौँ। त्यो सबै कुरो प्रभुको दासहरूले त कति मजाले सबै कुरो एक्सप्लेन गर्नुहुन्छ, अब हामी त त्यस्तो छैनौँ है। त म चाहिँ 6 अध्यायको 2 पद, त्यहाँनिर एउटा शब्द छ, त्यो शब्दलाई अलिकति हामी थोरै समयको लागि हामी यसो हेर्ने प्रयास गर्नेछौँ है। 6 अध्यायको 2 पद, लु हामी सबैजना मिलेर पढौँ त। Have mercy upon me, O Lord, for I am weak. O Lord, heal me, for my bones are vexed. लु 2 पद पढिदिनुहोस् त।
हे परमप्रभु, म माथि दया राख्नुहोस्,
हे परमप्रभु, म माथि दया राख्नुहोस्, किनकि म कमजोर छु।
किनकि म कमजोर छु। हे परमप्रभु, मलाई निको पार्नुहोस्, किनकि मेरा हड्डीहरू व्याकुल भएका छन्।
हे परमप्रभु, मलाई निको पार्नुहोस्, किनभने मेरो हड्डीहरू व्याकुल भएका छन्। यो भनाइ प्रभुको दास दाउदले यहाँ गर्नुभएको हामी देख्छौँ है। अनि उहाँले एउटा है, तपाईँ नि मैले पनि दिनोरात भन्नुपर्ने त्यो एउटा शब्दलाई त्यहाँ प्रयोग गरेको हामी देख्छौँ है। उहाँले यो एकदम भित्र अन्तस्करणबाट निक्लेको, विस्फोट भएर निक्लेको एउटा शब्द त्यहाँनिर बताएको हामी देख्छौँ। अनि त्यो शब्द चाहिँ के छ भने, हे प्रभु म माथि दया गर्नुहोस्, हे प्रभु है, फर I am weak, किनभने म कस्तो छु, म कमजोर छु भन्छ, दुर्बल छु भनिकन यहाँ प्रभुको दास दाउदले यो कुरा गर्नुहुन्छ, फर I am weak. यसकारण यो भनाइ चाहिँ है हामी प्रत्येक प्रभुको जनको मुखमा भित्रबाट नै सच्चाइको साथ जसरी दाउदले यहाँ भनेको छ त्यसरी नै आज तपाईँ नि मैले पनि आज भन्न सक्नुपर्छ। यदि यो भन्न सकेनौँ र यो अनुभवमा आज हामी आउन सकेनौँ भने धेरै प्रकारको परिस्थितिहरू घरमा, परिवारमा, मण्डलीमा हुन्छ। एक ठाउँमा नि अलिकति त्यस्तै समस्या भएको थियो मण्डलीमा। अनि प्रभुको दासहरूले लु लु त्यहाँ गइदिनु त के भएछ त्यहाँनिर भनेर प्रार्थना गरेर पठाउनु भयो। अनि गए, अनि गएर उनीहरूको कुराहरू सुने, बेली विस्तार लगाएर उनीहरूले कति आक्रोशमा रिसाउँदै कति रुँदै उनीहरूले आफ्नो कुराहरू गरे है। अनि मैले उनीहरूको कुराहरू राम्ररी सुने। अनि सुनेपछि त्यहाँनिर अलिकति अब मन दुखाउनेहरू भनौँ या त अलिकति विरोध गर्नेहरू भनौँ, गडबडी गर्नेहरू, उनीहरू 3-4 जना रहेछ। अन्त मलाई यस्तो भयो क्या, अच्छा तपाईँको नाम के हो भनेर सोधेँ। भरे अब उहाँले के भन्नुभयो, मेरो नाम फल्ना बहादुर भन्छ। तपाईँको नाम के हो भनेर सोधेँ, मेरो नाम फल्ना फल्ना बहादुर। अर्कोलाई सोधेँ, तपाईँको नाम के हो भन्दा उसले पनि बहादुरै भन्छ। अर्कोलाई सोध्यो, तपाईँको नाम के हो भन्दा मेरो नाम हजुर। सानो स्वरले बोल्दैछ ऊ चाहिँ, तर लास्टमा चाहिँ मेरो नाम फल्ना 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 बहादुरै भन्छ फेरि। अन्त मैले भने, ए यहाँको समस्याको कारण मैले बुझेँ, यहाँ सबै बहादुर रहेछ, अन्त यहाँ समस्या भएको रहेछ भनेर मैले भने क्या। सबै बहादुर छ नि, अब हाम्रो नेपालीको त सबै बहादुरै हुन्छ है। आमा बाउले अब कस्तो इच्छा राखेर यसलाई कसैले नहेपोस्, यो राम्रो उन्नति गरोस् है भनेर एकदम कुछ गरी खाओस् भनेर त्यो विचार राखेर राखिदिएको नि त बहादुर बहादुर भनेर हो। हेर्नुहोस्, तर त्यो बहादुरीपनालाई त अर्कै कुरोमा प्रयोग गर्दा त कहाँ भएर है। हेर्नुहोस्, यस कारणले गर्दा मैले उनीहरूलाई भने, मैले यहाँको समस्या बुझेँ।
यहाँ कमजोर र दुर्बल कोही छैन रहेछ, सबै के रहेछ? बहादुर रहेछ। लो आजदेखि के भन्नु पर्यो अब? म फल्ना फल्ना कमजोर भन्नुहोस्, फल्ना फल्ना दुर्बल भन्नुहोस्, तब सबै समस्या समाधान हुन्छ भनेर मैले भने क्या। तर मान्छ र कुरा मान्दैन हो। अनि नमानेपछि समस्या समाधान हुन्छ? हुँदैन। लु हेर्नुहोस्, तर यहाँ दाउद उहाँले भन्नुहुँदैछ, म कमजोर छु, म माथि के गर्नुहोस्, हे प्रभु म माथि दया गर्नुहोस्, म कमजोर छु भन्नुहुँदैछ उहाँले है। यसकारण आज प्रभुले हामीलाई सहायता गरेका हुन्। दाउदलाई नि यद्यपि म कमजोर छु भन्नु नि उसलाई समय लाग्यो पो त, बुझ्नुभयो? दाउद त कस्तो नि त अब होइन, उसको इन्ट्री कस्तो मजा लाग्छ क्या, इन्ट्री। जब दाउद नि यरुसलेममा आउँदाखेरि, यरुसलेममा उसको इन्ट्री जब प्रवेश गरे यरुसलेममा, तब त सावल त छक्कै परेको छ, अरे उसले त खोजी गर्नु, यो मान्छे को हो, यो केटा को हो? हातमा त उसले के लिएर आएको छ? कसको टाउको लिएर आएको छ? गोलियतको टाउको पो बोकेर आएको थियो। आम्मामा, यसो गर्दै सायद रगत चुँदै थियो होला हो, सो गर्दै कसको? गोलियतको टाउको यसरी बोकेर, आम्मामा कत्रो थियो होला टाउको दाउदको? गोलियतको, हजुर, गोलियतको टाउको बोकेर एकदम ऊ यरुसलेममा प्रवेश गरेको थियो भन्छ बाइबलमा है। यस्तो मान्छे थियो ऊ। एकैचोटि उसले यहाँ कमजोर भनेको छैन। अन्त उसले त्यो दाउदको टाउ के अरे गोलियतको टाउको काटेर यरुसलेममा आएको। यहाँ एउटा कुरा गर्छ, आउनुहोस् न, के अरे स्यामुएलको किताबमा होइन, यहाँ उसले जब यरुसलेममा आयो नि, आउँदाखेरि त आम्मा सावलले त हन को हो यो केटो, हेर्दा त सानो केटा छ त, को हो यो, खोजी भयो। त्यति बेला सावल त राजा थियो, राजाले खोजी गर्नु पर्यो, यो मान्छे चाहिँ को हो भनिकन यहाँनिर खोजी गरेको हामी देख्छौँ। ऊ आउँदाखेरि के गर्यो भन्छ, उसले त्यो शिर लिएर आएको थियो भनेर यहाँनिर यरुसलेममा आयो भनेर यहाँनिर कुरा गरेको हामी देख्छौँ होइन। आउनुहोस् त यो स्यामुएलको किताबमा, पहिलो स्यामुएलको किताब, पहिला स्यामुएलको किताब, मलाई यसो सहायता पुऱ्याइदिनुहोस् है। हजुर, 17:57, धन्यवाद। आम्मामा, यहाँ लु हेर्नुहोस् न, उसको इन्ट्री है, फर्स्ट यरुसलेममा प्रवेश गर्दाखेरि हेर्नुहोस्, लु पढिदिनुहोस् त।
अनि जब दाउद त्यस पलिस्तीलाई मारेर फर्के, तब अब्नेरले उनलाई लिए र उनको हातमा त्यस पलिस्तीको टाउकोसितै साउलको सामु पुर्याए।
लु हेर्नुहोस् त, 57 पढ्दा कस्तो दामी। लु हामी सबैजना मिलेर पढाउँ न है। लु पहिला सामुएल 17:57, and as David returned from the slaughter of Philistine, Abner took him and brought him before Saul with the head of Philistine in his hand. हेर्नुहोस्, यरुसलेममा आउँदाखेरि उसले के गरेको छ, टाउको लिएर, के अरे यहाँ उयसमा पनि पढौँ त, के अरे 54 पद पनि पढौँ त, लु 54 54 पद, लु सबैजना मिलेर पढौँ। And David took the head of Philistine and brought it to Jerusalem, but he put his armor in his tent. लु हेर्नुहोस् है, दाउदले गोलियतको शिर लिएर ऊ यरुसलेममा आएको छ। त्यसको मतलब यसले के देखाउँछ अहिलेको समयमा है, यसले चाहिँ एउटा विजयी जीवनलाई है, त्यो इजरायलीहरूलाई, प्रभुको जनहरूलाई दिनरात ललकारने, धम्की धमास दिने त्यो गोलियतको शिर त उसको हातमा, त्यसको मतलब उसले जय पाएर ऊ के गरेको थियो, एकदम प्रवेश गरेको थियो। अनि उसले जब यहाँनिर उसलाई कता कता हेपेको हेपेको जस्तो गर्छ क्या दाउदलाई, सावलले हेपेको हेपेको जस्तो गर्छ। दाजुहरूले त हेपिसकेको थियो उसलाई हो। त्यहाँनिर के अरे सावलले के अरे गोलियतले कति धेरै ललकारिरहेको थियो, इजरायलीहरूलाई धम्की धमास दिइरहेको थियो होइन। हामीलाई यो कुरो थाहा छ नि। भरे त्यति बेला दाउद त्यहाँ पुग्छ क्या। दाउद पुग्दाखेरि उसको दाजुले, ए तँ के गर्नु आइस यहाँ के रमिता हेर्नु आएको त, यहाँ त्यो बाउको भेडा बाख्राहरू चाहिँ चराउनु छोडेर यहाँ किन आइस भन्छ।
हेर्नु त, यहाँ त रमिता हेर्नु आएको त यहाँ भनेर के गर्छ दाजुभाइहरूले त्यसो भन्छ है। अनि त्यस पश्चात दाउद अझै अगाडि बढ्छ अनि सावललाई भेट्छ। हजुर तपाईँ नडराउनुहोस्, यो बेखत्ने पलिस्तीलाई त नि म नि यसलाई म लडाइदिन्छु, यसले किन जीवित परमेश्वरलाई ललकार्दैछ भनेर उसले भन्छ। भरे त्यति बेला सावलले पनि यसो हेर्छ, सक्छौ के त, तिमी त यसो हेर्दा त कलिलो छौ, यसो हेर्दाखेरि अब कुरा चाहिँ ठुल्ठुलो गर्दैछौ भनेको जस्तो गरे नि त है। सक्छौ के त, यो त जिन्दगीभर लडाइँ खेल्दै आएको हो, तिमी त गोठालो मान्छे हौ, यत्रो सानो रहेछौ, ठिटो छौ, सक्छौ के त? अनि नपत्या कस्तो गर्दा दाउदले सर्टिफिकेट निकाल्छ क्या, सर्टिफिकेट निकाल्छ, उसको प्रमाणपत्रहरू के मलाई हेप्नु भएको सर्टिफिकेट निकालौँ भनेर के गर्छ, सट्टै सर्टिफिकेट निकाल्छ। निकालेर के निकाल्छ, मैले के मारेको छु, सिंह मारेको छु, मैले मारेको नि। एकदम आई भन्ने शब्द उसले लगाएको छ त्यहाँ, मैले सिंह मारेको छु, मैले भालु पनि मारेको छु, सिंहको त मैले मुख त यसो गरेर त नि मैले च्यातिदिएको छु, मलाई नपत्याउनु भएको? हेर्नुहोस् त्यसो भन्छ उसले, यहाँ आउनुहोस् न। यसकारण मैले यो किन बताउँदैछु हेर्नुहोस्, सावल के अरे दाउदलाई नि म कमजोर छु भन्नु बहुत समय लाग्यो। यसकारण आज तपाईँ नि मलाई पनि समय लाग्छ है। हामी मुखले भन्छौँ म कमजोर दुर्बल, त्यसो भन्छौँ, अनि त्यो चाहिँ खालि प्रभुको अगाडि मात्रै भनेको हुन्छ, मान्छेको अगाडि चाहिँ अस्ति पनि प्रभुको दासले सेवा भन्नुहुँदै थियो नि है, हामी सब भेडा हुनुपर्ने सबै के भएको छौँ मण्डलीमा, बाघ र सिंह के भएको छौँ भन्नु। प्रभुको अगाडि मात्रै प्रभु। एकपल्ट एउटा भाइले कुरा गर्नुहुन्थ्यो, एउटा विश्वासीले प्रभुको अगाडि मङ्गलबार प्रार्थना गरेको अरे क्या, प्रभु सानो स्वरले म दुर्बल, म त कमजोर भन्दै प्रार्थना गर्दै थियो अरे कि, भरे एउटा नानी चाहिँ गुटुटुटुटुट गरेर कुदिदियो अरे क्या, आँखा यस्तो हेरेर यसलाई टिउमै पड्काउनु हौ कसैले भन्यो अरे क्या। त्यहाँदेखि फेरि प्रभु म दुर्बल भनेर प्रभुको अगाडि चाहिँ दुर्बल, अलिकति त्यो नानी कुद्दा चाहिँ यत्रो आँखा खोलेर म त्यो बाघभन्दा माथि पुगेको कुरा। यस कारण धेरैचोटि आज त्यस्तो हुन्छ हो, मुखले भन्नु, अब म पनि यहाँ छु है, मैले पनि कमजोरको कुरा गर्दैछु, तर मैले भन्नु एउटा कुरा हो, तर मैले पनि गर्नुपर्छ यो हामी सबैलाई। यसकारण प्रभुले हामीलाई साथ। यसकारण यहाँ दाउदले के भन्छ भने नि, दाउदले पहिला भन्छ मैले मारे, मैले मारे भन्छ उसले। I my भन्ने कुरा यहाँ उसले गरेको हामी देख्छौँ। आउनुहोस् त पहिला सामुएलको किताब 16, यो अघिकै उयसमा छ, आउनुहोस्। पहिला सामुएलको किताब, यहाँ उसले सर्टिफिकेट देखाएको है, मैले भन्दै थिएँ 17 अध्यायमा आउनुहोस् लु, 17 अध्यायको यहाँ 32 देखि लु पढ्नुहोस् त छिटो।
अनि दाउदले साउललाई भने, त्यस मान्छेको कारणले कसैको हृदय निराश नहोस्, तपाईँको दास गएर त्यस पलिस्तीसित लड्नेछ। अनि साउलले दाउदलाई भने, तिमी त्यस पलिस्तीसँग लड्नलाई त्यसको विरोधमा जान सक्दैनौ, किनकि तिमी केटै रहेछौ, तर त्यो त आफ्नो केटौली अवस्थादेखि नै एक योद्धा हो।
अनि
तब दाउदले साउललाई भने, तपाईँको दासले आफ्ना बाबुका भेडाहरूको गोठालो गर्थ्यो, अनि कुनै सिंह र कुनै भालु आउँथ्यो र बगालबाट पाठो लिएर जान्थ्यो, तब म निस्केर त्यसको पछि लाग्थेँ,
उसले तब के भन्दैछ, तब म यही केटा हो, मलाई नपत्याउनु भएको भन्दैछ है, म भन्दैछ। तब म गएर के गर्थेँ, अनि पढिदिनुहोस्।
त्यसको पछि लाग्थेँ र त्यसलाई हिर्काउँथेँ र यसलाई त्यसको मुखबाट छुटाउँथेँ।
हिर्काउँथे,
अनि जब त्यो मेरो विरोधमा उठ्थ्यो
मेरो विरुद्धमा। हेर्नुहोस् है, अनि
तब म त्यसलाई त्यसको दारीमा समाउँथेँ।
हेर्नुहोस्, त्यसको म त्यसको दारीमा छ, म भनेर यहाँ मी, मैले, मेरो, मैले भनेर यहाँनिर दाउदले यो शब्द त्यहाँ प्रयोग गरेको हामी देख्छौँ है। हेर्नुहोस् त, त्यसको दारीमा समातेर म त्यसलाई मारिदिन्थेँ। यस्तो प्रकारले दाउदले म म भने फर्स्टमा उसले आफैलाई राख्दैछ, म भन्दैछ, म सक्छु, मेरो बलले, मैले मारेको, मेरो विरुद्धमा आउँदा मैले मारेको, यसरी के गर्दैछ उसले आफैलाई ल्याउँछ। अनि प्रभुलाई चाहिँ अलिक तल आएपछि चाहिँ प्रभुको शक्तिमा भने, तर तल चाहिँ भन्छ, तर प्रभुलाई चाहिँ सेकेन्ड एकदम स्थानमा राखेको थियो। उसले तल आएर भन्छ, फेरि उसले सुधारेर ए मैले त प्रभुलाई बिर्सेछु, अलिक जोसमा आएर त मैले आफैलाई पो राखेछु। त्यस पश्चात उसले यहाँ सुधारेर कुरा गरेको हामी देख्छौँ। लु पढ्नु 37 पदमा। लु
दाउदले अझै भने, परमप्रभु जसले मलाई सिंहको पन्जा र भालुको पन्जाबाट छुटकारा दिनुभयो, उहाँले मलाई त्यस पलिस्तीको हातबाट पनि छुटकारा दिनुहुनेछ। तब साउलले दाउदलाई भने, जाऊ, परमप्रभु तिम्रो साथमा रहून्।
हेर्नुहोस्, तलपट्टि आएर मात्रै परमेश्वरले मलाई छुटकारा दिनुहुन्छ भने, माथि चाहिँ म म भनिरहाल्यो, अब तीनचोटि भनेको छ अब हो। हेर्नुहोस्, किनभने उसमा पनि त्यो थियो, मान्छे हो नि त, बिचरा सानो ठिटो केटा थियो यति बेला, अनि उसले म म म भन्दै थियो। हेर्नुहोस्, अनि प्रभुलाई चाहिँ सेकेन्ड प्लेसमा प्रभुले छुटकारा दिनुहुन्छ है। त्यसको मतलब मैले यहाँ के भन्दैछु भने हेर्नुहोस्, दाउदलाई पनि साँच्चै नै है म कमजोर छु भन्नु उसलाई समय लाग्यो है। त्यस्तो प्रकारले यहाँ कुरा गरेको हामी यहाँनिर देख्छौँ। अनि समय आयो है, दाउदले अब यति बेला त एउटा जवान केटा छ ऊ है, तर अब यता भजन सङ्ग्रह 6 अध्यायमा आउँदाखेरि त ऊ जवान होइन नि त त्यो त है, अब ऊ अलिकति अधवयसे अलिक वृद्ध अवस्थामा पुग्दैछ। त्यति बेला यो आत्मिक जीवनको यात्रा गर्दै गर्दै जाँदा उहाँलाई अनुभव भयो क्या, मैले म भने नि हौ, मैले प्रभुलाई दोस्रो स्थानमा राखेँ, मैले आफैलाई पहिलो स्थानमा राखेँ, छ्या मैले गल्ती गरेछु। उसले आफ्नो गल्तीको उसलाई के भयो, एहसास भयो। त्यस पश्चात यहाँ आएर उसले के भन्छ भने, उसले भन्छ म के छु अब, कमजोर। हे प्रभु म माथि, म I'm weak, म दुर्बल छु, कमजोर छु, मलाई तपाईँले अनुग्रह गर्नुहोस्, दया गर्नुहोस् भनेर उसले यहाँ भनेको कुरा हामी देख्छौँ। समय लाग्यो उसलाई। यसकारण आज प्रभुले तपाईँ नि मलाई पनि के गरेका हुन्, एकदमै सहायता गरेका हुन् है। यसकारण उसको दाउदको कतिवटा भनाइले क्या, कतिवटा भनाइले उसले आफैलाई के सोच्थ्यो, यसो हेर्दाखेरि उसले एकदम त्यस्तो कुराहरू यहाँ गरेको हामी देख्छौँ। पशुहरूको बिचमा पनि दाउदले एक जग्गा भन्छ कि आफैलाई म त मरेको कुकुर पो भन्छ। मरेको कुकुर अरे क्या आफैलाई बिचरा दाउदले। अब मरेको कुकुरले के गर्छ, भुक्छ होइन, अब रातभरि बोकेर सुत्नै दिँदैन, डिस्टर्ब गरेर हो। हेर्नुहोस्, त्यो भुकेपछि होइन, चोरलाई पनि भुक्छ, सज्जनलाई पनि भुक्छ, त्यसले चिन्दैन हो, भुकेको भुकेकै गर्छ। त्यस कारण दाउदले त्यसको मतलब ऊ साँच्ची नै कमजोर भएको खण्डमा उसले एउटा त्यस्तै कमजोर कुराहरूसँग आफूलाई तुलना गरेको हामी देख्छौँ है। दाउदले आफूलाई भन्छ म के हो, एउटा मरेको कुकुर भनिकन उसले यहाँनिर पहिला सामुएलकै किताबमा पढिदिनुहोस् त, 24 अध्यायमा त्यस्तो कुरा गरेको हामी देख्छौँ। 24 अध्यायको 14 पद पढिदिनुहोस् त। म एउटा मरे, हजुर,
कसको पछि इजरायलका राजा निस्केर आउनुभएको छ?
यो के अरे सावललाई भन्दैछ, तपाईँ कसको पछाडि यस्तो निक्लेर आउनु भएको, खेदो गर्नु भएको भनेर सावललाई यहाँ भन्दैछ दाउदले है। अनि
तपाईँ कसको पिछा गर्दै हुनुहुन्छ?
अनि
एउटा मरेको कुकुरको पिछा।
लु हेर्नुहोस् त, उसले आफैलाई है मरेको कुकुर भन्दैछ। उसले आफूलाई सिंह भनेन, बाघ र भालु भनेन, हात्ती भनेन उसले, तर उसले आफूलाई भन्दैछ म त कुकुर, त्यो पनि कस्तो कुकुर, मरेको कुकुर। म जस्तो मरेको कुकुरको पछाडि तपाईँ किन लाग्नु भएको? इजरायलको राजा पो हुनुहुन्छ त तपाईँ त। आफैलाई त्यसको मतलब कमजोर उसले ठाने। अनि तिनीरै छ, पढिदिनुहोस् त। म एउटा के भन्छ, म एउटा उपियाँ पो भन्छ। दाउदले आफूलाई के भन्दैछ, उपियाँ भन्दैछ। लु पढ्नुहोस्, उपियाँ लेखेको छ त्यहाँ, पढ्नुहोस् त।
हजुर, एउटा उपियाँको पिछा।
म त एउटा उपियाँ भन्दैछु। उपियाँ कस्तो हुन्छ भन्नुहोस् त? कत्रो हुन्छ? ठुलो हुन्छ? कत्रो हुन्छ? आँखाले पनि देख्दैन हो। हेर्नुहोस्, त्यस कारण दाउदले आफूलाई उपियाँ भन्छ। बुझ्नुभयो? सानो पिटिक्क उफ्रेर कता जान्छ, पिटिक्क उफ्रेर कता जान्छ, उपियाँ भन्छ आफैलाई। अनि उपियाँ मार्नुको लागि हामीलाई एकदम लाग्ने खुकुरी चाहिन्छ, के चाहिन्छ? यसो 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 गरे अन्त नङमा यसो राख्छ क्या, नङमा राखेर ट्याग गर्दा त आम्मामा है कस्तो पड्किन्छ। बुझ्नुभयो? त्यो उपाय मार्नुको लागि हामीले सुप खानुपर्छ? एकछिनै एकछिनै यहाँ गरेर बल एकदम गरेर अब चाहिँ लो है भनेर गर्नुपर्छ? पर्दैन। एउटा बिमारीले पनि यसो टिपे यसो गर्छ, ट्याग गरेर मारिदिन्छ। दाउदले आफैलाई भन्दैछ, म त एउटा उपियाँ जस्तो छु, सानो, म त के छ। हेर्नुहोस्, दाउदले आफैलाई यस्तो प्रकारले यहाँ कुरा गरेको हामी देख्छौँ। अनि धेरै जग्गा उसले के गरेको छ, दाउदले है आफैलाई त्यस्तो प्रकारको एकदम कुरा गरेको छ। 22 अध्यायमा पनि हामी देख्छौँ, यही भजन सङ्ग्रहमा 22 अध्यायको 6 पदमा दाउदले के भन्छ आफैलाई, प्रभु म त मान्छे होइन त, म त के हो, म त किरा पो भन्छ। 22 अध्यायमा पढ्नुहोस् त। त्यसको मतलब यो के हो भने दाउदले नै आफूलाई साँच्चै नै म कमजोर छु भनेर एकदम उसले त्यो भन्नु चाहेको नि त बिचरा है। पढिदिनुहोस् त लु।
तर म त किरा हुँ, मानिस नै होइन।
म त किरा हुँ, म मानिस होइन। लु हेर्नुहोस् त, यस कारण दाउदले आफैलाई यहाँ फेरि म किरा हुँ, किरा। किरालाई कसले वास्ता गर्छ? त्यो कहाँ कहाँ हिँडिरह कसैले केही मतलब राख्दैन त्यो किरालाई, भयो भने मारिदिन्छ त्यसलाई, त्यसको केही मूल्य छैन त्यसको मतलब है। दाउदले आफैलाई यहाँ किरासँग कुरा गरेको हामी देख्छौँ। अनि पहिला सामुएलकै किताबमा नि दाउदले आफैलाई फेरि एउटा यो तित्रासँग पनि कुरा गर्छ। तित्रा देख्नु भएको छ? तित्रा कुखुरा जस्तो हुन्छ नि तित्रा, त्यसको स्वर यति माया लाग्दो हुन्छ कि मेरो आपालाई हार्टको बिमार थियो, तित्राको मासु चाहिँ हार्टको बिमार हुनेलाई राम्रो अरे के। अन्त कुनै कसले तित्रा ल्याइदिएछ आपालाई है, भरे बडा तपाईँको हार्टको बिमार छ, यो तित्राको मासुले राम्रो गर्छ है हार्टको बिमारलाई, यो काटेर खानुहोस् ल भने तित्रा ल्याइदिएछ। भरे आपाले अन्त चर्चमा ल्याउनु भएको थियो, यो यहीँ राख्नु, अहिले म कहाँ घरमा लानु, यतै राख्नु भने। भरे आएर आपाले यसो हेर्नुभएछ, फेरि मान्छेसँग यति झ्यामिने यसो लुरुक्कै परेको भए त आपालाई यसो हेरे त के गरे कराछ, यति माया लाग्दो स्वर क्या, यति माया लाग्दो स्वर, अब त्यसलाई कसरी काट्नु, यति माया लाग्दो स्वर। अन्त आपाले म खाँदिनँ यो, म होस् चाहिएन मलाई यो, यतिमा। यसका यहाँनिर मलाई के अरे प्रभुको दास दाउदले भन्छ म त एउटा तित्रा जस्तो हो, तित्रा भनेर त्यहाँ बताएको देख्छु। लु पढिदिनुहोस् त यो पहिला सामुएलकै किताबमा 26 अध्यायको 20 पदमा पढिदिनुहोस् लु, 26 अध्यायको 20 पद।
यसकारण अब परमप्रभुको मुखको सामु मेरो रगत भुइँमा नखसोस्, किनभने इजरायलका राजा एउटा उपियाँको खोजी गर्न निस्कनु भएको छ, जसरी पहाडहरू उँधो कसैले तित्राको शिकार गर्दछ।
पहाडबाट उँधो कसैले के को खोज शिकार गर्छ अरे? तित्राको। हेर्नुहोस् कस्तो है। यसकारण दाउदले यहाँ आफूलाई त्यो अरू जग्गामा भने म गरिब छु भनेको छ, I am poor भनेको छ है। अर्को जग्गा भन्छ म ब्रोकन भेसल, म एउटा फुटेको भाँडा हो भनेर पनि उहाँले भन्नुभएको छ। त्यसको मतलब एउटा कमजोर क्या उहाँले साँच्ची नै भित्रबाट भन्नुभएको थियो। हेर्नुहोस्, तर वास्तवमा आत्मिक प्रकारले पनि दाउद कमजोर थिएन होइन। यसकारण प्रभुले के अरे उयसको किताबमा भनेको छैन, आउनुहोस् त, प्रभुले के भन्नुहुन्छ, मैले तँलाई के गरेको छु, मैले तँलाई त्यो उयसबाट टिपेर तँलाई मैले एकदम संसारको एकदमै धनी के अरे महान व्यक्तिहरूको त्यस्तो नाम मैले तँलाई के गरेको छु, दिएको छु भनेर एक जग्गा त्यस्तो भनेको छौ। यहाँ आउनुहोस् त, कहाँ यो भनेको छ, मैले तँलाई के गरेको छु, संसारको महान, यहाँ आउनुहोस् त लु, दोस्रो सामुएलको किताब 7 अध्यायको 8 र 9 पद पढ्नुहोस् त लु।
यसकारण अब मेरो दास दाउदलाई यसो भन, सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, मैले तिमीलाई भेडाको गोठबाट भेडा बाख्राहरूको पछि पछि लाग्नदेखि इजरायल मेरो प्रजामाथि शासक हुनलाई लिए।
हजुर।
अनि तिमी जहाँ जहाँ गयौ ती सबै ठाउँमा म तिम्रो साथमा रहे, अनि तिम्रो सामुबाट मैले तिम्रा सबै शत्रुहरूलाई नाश गरिदिए, अनि यस पृथ्वीका ठुला ठुला मानिसहरूको नाम चाहिँ तिम्रो नाम महान तुल्याए।
लु हेर्नुहोस् त, प्रभुले तिम्रो नाम यो संसारको महान व्यक्ति मान्छेहरू जस्तै, the great name like unto the name of great man that are in the earth, है, यो संसारमा भएको महान मान्छेहरू जस्तो त्यो महान नाम मैले तिमीलाई उनीहरू जस्तै तुल्याएको छु। दाउदलाई प्रभुले भन्नुभएको यो यस्तो महान व्यक्ति उहाँ हुनुहुन्थ्यो, बनाउनु भयो प्रभुले है। तर दाउदले आफैले चाहिँ भन्छ, म एउटा के छु, म एउटा कमजोर छु, मलाई सहायता गर्नुहोस्। कति राम्रो कुरा है। यस कारणले गर्दा यहाँनिर हामी एक जग्गा यहाँनिर के पाउँछौँ भने नि, प्रभुको वचनमा लेखेको छ यो के अरे उयसमा आउनुहोस् त, के लेखेको छ भने है, प्रभुले धेरैचोटि के हुन्छ, कति प्रकारको परिस्थितिहरूले समस्याहरूले हामीलाई के बनाइदिन्छ, एकदमै कमजोर बनाइदिन्छ। यस कारण यहाँनिर दाउदले यहाँ 68 अध्याय भजन सङ्ग्रह किताब 38 अध्यायमा आउनुहोस् त, 38 अध्यायको तपाईँले पढिदिनुहोस् 8 पदमा छिटो।
म कमजोर र साह्रै चुर भएको छु,
लु हेर्नुहोस्, I am feeble and sore broken भन्दैछ। म फिबल भन्दैछ। फिबल भनेको के हो? कहीँ पहेँलो अनि के भयो, तिमी त पहेँलो सुसुपाल, भात राम्रो खाऊ है भन्छ नि है, हड्डी हड्डी निक्लेछ त क्या हो यस्तो दुब्लो भएछौ त। हेर्नु, फिबल कमजोर, एकदम बलै नभएको है यस्तो। यस कारण यहाँ तलपट्टि आएर यहाँ प्रभुको दासले अझै के भन्नुहुन्छ, लु पढ्नुहोस् त। यहाँ आएर उहाँले के भन्नुहुन्छ तलपट्टि आएर, यति साह्रो कमजोर कि प्रभु म त लड्नु आँटे ढल्नु आँटेको छु भन्छ। बुझ्नुभयो? आउनुहोस् यहाँ तलपट्टि आएर 17 पदमा पढ्नुहोस् त।
किनकि म ढल्नै लागेको छु।
प्रभु म कमजोर त भएँ, अब म त के गर्नु आँटेको छु, ढल्नु आँटेको छु है प्रभु, मलाई अब समात्नुहोस् है भनेको नि है, म ढल्नु आँटेको छु अब। बुझ्नुभयो? दाउदले यस्तो कुरा यहाँ गर्नुहुन्छ, म एकदम के गरेको छु, ढल्न लागेको छु। हेर्नुहोस् त। अनि यहाँनिर सामुएल के अरे उयसमै हामी देख्छौँ, पहिला सामुएलको किताबमा कतिवटा परिस्थितिहरू थियो, त्यो परिस्थितिले गर्दा दाउदले यसो भन्नुहुन्छ, म आज एउटा अभिषेक भएको राजा भएर पनि आज म के छु, कमजोर भएको छु भन्छ। अभिषेक गरेको राजा हुनुहुन्थ्यो। त्यस कारण यो कस्तो एउटा उहाँको ट्रु एउटा कन्फेसनको कुरा हामी यहाँनिर पहिला सामुएलको किताब 17 अध्यायमा यो कुरोलाई पनि हामी देख्छौँ। आउनुहोस् त, पहिला सामुएलको किताब 17 अध्यायको 30 पदमा यो कुरोलाई यहाँ गरेको हामी देख्छौँ। पहिला सामुएलको किताब 17 अध्यायको एकछिन है, यहाँनिर दाउदले के भन्नुहुन्छ भने, म के छु, एकदमै म यहाँ एक जग्गा त्यसो भन्छ नि, एकछिन है, दाउदले के भन्छ भने नि, म आज इजरायलको के हो, राजा हुँ, तर म के भएको छु, एकदमै म कमजोर भएको छु भनेर, अभिषेक गरेको राजा हुँ तर पनि म के भएको छु, कमजोर भएको छु भनेर यहाँनिर उहाँले एक जग्गा त्यो भन्नुहुन्छ है। यस कारणले गर्दा है आज दाउदको यो के थियो, एउटा ट्रु कन्फेसन। आउनुहोस् त, पहिला दोस्रो सामुएलको किताब 3 अध्यायको हामी यहाँ देख्छौँ 39 पदमा पढिदिनुहोस् त, 39 लास्ट, दोस्रो सामुएल 3 को। हजुर
अनि राजाको रूपमा अभिषेक भए तापनि म आजको दिन कमजोर छु।
हेर्नुहोस् है, म कमजोर छु, and I am this day weak though anointed king भन्दैछ। म एउटा अभिषेक गरेको राजा हो नि, तर के गर्नु है, अभिषेक गरे तापनि अभिषेक गरेको पनि के हुँदो रहेछ, त्यो अभिषेकले थाम्दैन रहेछ, कमजोर हुँदो रहेछ। त्यस कारण दाउदले यो एउटा कन्फेस, यहाँ एउटा यस्तो घटना भएको छ, एउटा अब्नेर भन्ने एउटा लडाकु थियो, उसलाई के गरिदिएको छ, उसको मृत्यु नि हेब्रोनमा भएको छ। हेब्रोन भनेको अहिलेको त्यति बेलाको जग्गाको नाम हो, तर अहिले चाहिँ हाम्रो लागि त हेब्रोन भनेको त सङ्गति हो नि त है। हेर्नुहोस् त, सङ्गति गर्दा गर्दै पनि आशा गरेकाहरू है, जब प्रभुको दासहरूले आशा गरेको व्यक्तिहरू सङ्गति गरिरहेको हुन्छ, त त्यो सङ्गति गर्दा गर्दै पनि उनीहरूको के हुन्छ, उनीहरूले भाका टिप्दैनन्, उनीहरूको आत्मिक प्रकारले मृत्यु भएर जान्छ। त्यस्तो कुरोहरूले प्रभुको दासहरूलाई के गर्दो रहेछ, कमजोर बनाउँदो रहेछ। यस कारणले गर्दा त्यो अब्नेरको मृत्यु भएको थियो। अनि त्यो अब्नेरको मृत्यु चाहिँ यहाँ 4 अध्यायको 1 पदमा भन्छ, हेब्रोनमा भयो भन्छ। लु पढिदिनुहोस् त।
अनि जब साउलका छोराले अब्नेर हेब्रोनमा मरे भनी सुने,
हेर्नुहोस् त, साउलको छोरा अब्नेर केमा मर्यो? हेब्रोनमा मर्यो भन्छ। हेब्रोनले सङ्गति देखाउँछ। यस कारण आज प्रभुले सहायता गरौँ है। अब हामी यहाँ सङ्गतिमा आएको छौँ, हामीलाई प्रभुले कतिजना हामी देखी प्रकारले बिमार हुँदा लास्टमा आइसियुमा हाल्छ नि, भेन्टिलेटरमा हाल्छ नि। धेरैचोटि हामी आत्मिक प्रकारले भेन्टिलेटरमा पसेको जस्तो अवस्था थियो र, तर यहाँ चाहिँ त्यो सास चाहिँ ननिक्लिहालोस् भनेर यो सङ्गतिमा ल्याएर प्रभुले के गर्नुभएको, त्यो जीवन एकदम प्रभुले दिनुभएको छ हामीलाई। तपाईँले नयाँ प्रकारले केही कुरोमा समर्पण गर्नुभएको छ। हामीले प्रभुको कुरोलाई बुझेका छौँ है। अब प्रभुले हामीलाई भेन्टिलेटरहरू बाहिर निकाल्न चाहनुहुन्छ, नयाँ जीवन दिएर, एउटा नयाँ जोस लिएर। अब तपाईँहरू यहाँ आउनु भएको छ, अब जानुहुन्छ पहाडमा, कति पहाडमा कति दुःख छ, कति जग्गा त विश्वासै भेट्दैन पहाडमा, हो कि होइन भन्नुहोस् त? कति तपाईँहरू विदेश जानुहुन्छ, विश्वासी भेट्छ त्यहाँ? भेट्दैन। उही ऐनामा यसो हेरेर जय मसीह आफैलाई भने मात्रै हो। त्यस्तो पो हुन्छ त विदेशतिर, ऐनामा यसो हेरेर आफैलाई जय मसीह भन्नुहोस्, सङ्गति छैन अन्त। हिजो एउटा बडीले कुरा गर्नुहुँदै थियो, नानी प्रार्थना गरिदिनुहोस् है, म यहाँ धरानमा पनि धरानको सेवाघरको डेडिकेसनको समयमा आएको थियो अरे, 25 वर्ष बाद आएको, म त हिँड्नै सक्दिनँ, यो गाडीले मातेर मातेर भन्नुहुँदै थियो। गाडीमा चढ्नै सक्नुहुन्न बिचरा, भमिटिङ गर्दै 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 आउनु। अब अर्को पालि आउनु सक्छु कि सक्दिनँ। हामी त नि प्रार्थनामा त 2 जना कि त 3 जना, खुबै भनेको 4 जना, त्यति मात्रै जुट्छौँ, हरेस पनि लाग्छ भन्ने त अब त्यो के अरे भेन्टिलेटरमा पसेको हो कि होइन, निराश भएको नि त होला के त हो, 4 जना। अब यहाँ देख्छ आमाम कति थुप्रो विश्वासी देख्छ, जय मसीह भन्छ, कति खुसी। फेरि घरमा जाँदा त छैन मण्डली, स्थानीय मण्डलीमा त कतिजना, 4 जना आउँदैछ हौ, माइली माथिबाट आउँदैछ अरे भन्छ, कान्छा माथिबाट आउँदैछ अरे भन्छ, 4-5 जना, कति निराश हेर्नुहोस्। तर प्रभुले हामीले जब आफूलाई प्रभु म कमजोर छु, दुर्बल छु, त प्रभुले हामीलाई बल दिनको लागि यहाँ ल्याउनु भएको है। यसका यहाँ देख्छौँ है, हामी यहाँ कोही छौँ, केही यस्तो परिस्थितिले हामी कमजोर आफूलाई सोचिरहेका छौँ भने ठिक हो त्यो कुरा, तर प्रभुले तपाईँ नि मलाई यहाँबाट एउटा नयाँ बल है दिएर आत्मामा बलियो बनाएर प्रभुले के गर्न चाहनुहुन्छ, हामीलाई पठाउन चाहनुहुन्छ है। यसकारण यहाँ हामी देख्छौँ दाउदले है आफूलाई यस्तो प्रकारले म एउटा कमजोर व्यक्ति छु, म माथि दया गर्नुहोस् भनिकन उसले भनेको छ। यसकारण प्रभुले चाहिँ जहिले पनि उहाँको चाहिँ त्यस्तै कमजोरहरूतिर नै उहाँको ध्यान हुन्छ। यसकारण उहाँको चुनावको कुरा गर्दाखेरि पनि उहाँले संसारको केलाई चुन्नुभयो भन्छ, केलाई? कमजोरहरूलाई नै चुन्नुभयो भनेर भन्छ। अब प्रभुको यो एउटा दर्शन भएको खण्डमा मैले पनि मौका पाएको, हामीले मौका पाएको हो। प्रभुले मान्छेले जस्तो अलिक यस्तो खाइलाग्दोहरूलाई मात्रै हेर्ने भएको भए हामी त क्यान्सल हुने थियो। म त एक नम्बरमै क्यान्सल भइहाल्ने थिएँ, डिस्क्वालिफाई। हेर्नुहोस्, तर प्रभुले त्यस्तै कमजोरहरूलाई उहाँले चुन्नुभयो भनिकन यहाँ भन्छ। लु पढिदिनुहोस् त पहिला कोरिन्थीको किताब, पहिला कोरिन्थी हामीले सुनिबसेको कुरा हो, तर प्रभुको वचन हो है, यसले हामीलाई प्रेरणा दिन्छ। लु पढिदिनुहोस् छिटो, एक अध्यायको हजुर।
तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नु भएको छ, अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नु भएको छ।
कमजोर कुराहरूलाई चुन्नु। यसकारण प्रभुको चाहिँ जहिले पनि कमजोर कुराहरूमाथि उहाँको ध्यान हुन्छ, उहाँको फोकस उहाँले त्यो हेर्नुहुन्छ, बुझ्नुभयो? यसकारण दाउदलाई नि प्रभुले यसो भन्दा प्रभु साह्रो खुसी हुनुभयो, कति राम्रो। अनि दाउदको साँच्ची नै त्यस्तै थियो नि, प्रभुसँग दाउदको मन मिलेको क्या। दाउद त नि साउलदेखि भाग्दै भाग्दै जाँदाखेरि त एक जग्गा यहाँ के लेखेको छ भने नि, दाउद त कप्तान पो भएको थियो अरे। कस्तोको कप्तान भएको थियो? चिन्तामा परेको अरे, ऋणमा डुबेको अरे, दुःखमा परेका हो, त्यस्तोहरूको पो एकदम म त कप्तान। त्यो पनि दुईजना तिनजना हो, अब त्यहाँ कतिजना लेखेको, 400 जना कति लेखेको छ। यसो हेर्छ सबैजना बिमारीहरू है, ऋणमा डुबेकोहरू, अशान्तिमा परेकाहरू, त्यस्तोहरू पो छ। अगाडि दाउद हिँडिरहेको छ, अब है अब पछाउ है मलाई भनिरहेको छ। बिचरा त्यो अदुलामको गुफामा त्यो 400 जनालाई के खुवायो होला उहाँले? हेर्नुहोस् त, यसका यहाँनिर त्यो कुरो लेखेको छ कि छैन, आउनुहोस् त। हजुर, पहिला सामुएल 22, लु पढिदिनुहोस् त।
अनि हरेक जो सङ्कष्टमा परेको थियो र हरेक जो ऋणमा परेको थियो र हरेक जो असन्तुष्ट थियो, तिनीहरू सबै उनी कहाँ भेला भए र अनि उनी तिनीहरूका कप्तान भए।
हजुर,
अनि उनीसँग प्राय 400 मानिसहरू थिए।
लु हेर्नुहोस् त, ऋणमा परेकाहरू अरे, जिन्दगीमा सन्तुष्ट नभएको मान्छेहरू, कमजोर दुर्बल है, गरिब दुखी त्यस्तो थियो अरे। अनि उनीहरूलाई कसरी आँट आउँथ्यो भने नि, दाउदलाई यसो हेर्थे कि राजा त राजा भन्छ होइन होला हौ, तर राजा यिनी त भागिरहेको छ गुफातिर, लुगा हेर्नु राजाको लुगा लगाएको छैन, मुकुट लगाएको छैन शिरमा हो, यो त हामी जस्तै छ, यिनले हाम्रो कुरा बुझ्छ, हाम्रो मनको कुरा बुझ्छ, यिनलाई पनि घरबाट खेदेको छ, हामी पनि त्यस्तै हो, यिनलाई सबले तुच्छ ठानेको छ, हामी पनि त्यस्तै छ, यिनले चाहिँ हाम्रो कुरा बुझ्छ, उसलाई कप्तान बनाऊ होइन, बनाऊ बनाऊ, अर्कोले पनि बनाऊ बनाऊ, लु भयो त, म 400 जनाको मन मिलेछ। अनि यो 400 जना त्यस्तै दुर्बल कमजोर। यस कारण एउटा दुर्बल मान्छेले मात्रै एउटा दुर्बलको अवस्थालाई के गर्न सक्छ, बुझ्न सक्छ। दाउद एउटा दुर्बल मान्छे थियो, उसले त्यो उनीहरूको दुर्बलतालाई बुझ्न सक्थ्यो है। कति राम्रो कुरा। एकचोटि एउटा नानी नि, 12-13 वर्षको नानी, दोकान एउटा बजारमा जाँदै गर्दा त्यहाँ एउटा सानो एउटा चिटमा के लेखेको रहेछ भने दोकानमा पप्पिज फर सेल भनेर लेखेको रहेछ क्या। त्यो कुकुरको बच्चाहरू हुन्छ नि, तिनीहरू यहाँ बेच्छ है भनेर राखेको थिएछ। अनि त्यो नानीले यसो हेरेछ, अन्त एकदम बिस्तारै गएछ यसो गर्दै, अरे पप्पिज फर सेल, अन्त त्यो दोकानमा यहाँनिर कुकुरको बच्चाहरू तपाईँले राख्नु भएको छ? अँ हो त, छ त। अन्त यसो देखाउनुहोस् न भनेछ। भरे सेतो सेतो सानो सानो कुकुरको बच्चाहरू अब खुसी हुँदै कुद्दै आएछ, उसको वरिपरि घुमेछ हो एकदम। अन्त उसले यसो मसार्दैछ अब किन्नुको लागि, भरे एउटा कुकुर आएछ, त्यो चाहिँ अलिक ढिलो ढिलो गर्दै आएछ बिचरा। अन्तखेरि त्यो दोकानीले चाहिँ यो लानुहोस् न नानी, यो लानुहोस्, यो राम्रो छ, यो राम्रो ब्रिडको, यो राम्रो छ एकदम, यसले राम्रो घरमा ड्युटी गर्छ, यो लानुहोस् न भनेर उसलाई भन्दैछ। अन्त उसले यसो हेर्छ, होइन त्यो लाँदिनँ भन्छ। अर्को एकदम वरिपरि उफ्रिन्छ, यो त तपाईँसँग झ्यामिँदैछ भने यसलाई लानुहोस् न, होइन त्यो पनि लाँदिनँ। त्यहाँ 3-4वटा कुकुर कति राम्रो राम्रो, तर उसले लाँदिनँ भने। तर एउटा कुकुर आएछ, बिचरा बिस्तारै गर्दै खुट्टा घिसार्दै घिसार्दै उसको छेउमा आएछ, पुच्छर यसो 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 गरेर हल्लाएछ। भए त्यो नानी त त्यो कुकुरको बच्चा देखेर ऊ त यति एट्र्याक्ट भएछ क्या। अन्त त्यो दोकानेले त्यो सो तपाईँले के गर्नुभएको, यो राम्रो कुकुर लानुहोस् न अरू, यो त अलिकति यसको यो यहीँनिर यो कुद्दाखेरि यसको खुट्टा अलिकति बिग्रेको छ भनेर भनेछ क्या। अन्त उसले त्यो नानीले होइन म यही कुकुर लान्छु, यसको दाम कति हो भनेछ। अन्त दोकानेले होइन नलानुहोस्, यो राम्रो चाहिँ लानु, होइन म यही लान्छु, किनभने यो यस्तो भएको रहेछ। भरे उसले नि उसको खुट्टा यसो पेन्ट तानेर यसो गरेर त्यो मालिकलाई देखाएछ। बिचरा उसको पनि खुट्टा थिएन रहेछ, उसको पनि खुट्टा थिएन रहेछ, डुप्लिकेट खुट्टा पो लगाएको थिएछ। म यो खुट्टा नभाँचेको यति यिनीहरूको पछि पछि म कुद्नु सक्दिनँ, म खेल्न चाहन्छु, मलाई स्कुलमा पनि यो खुट्टाको कारणले गर्दा कोही मेरो साथीहरूले मलाई वास्ता गर्दैन, म त खेल्न चाहन्छु। यो कुकुरको चाहिँ यस्तो रहेछ, म यसको दुःखलाई बुझ्छु, यसले मेरो दुःखलाई बुझ्छ, मलाई यो कुकुर दिनुहोस्। अनि त्यो कुकुर लिएर गएछ उसले।
यस कारण प्रिय, आज प्रभुले हामीलाई सहायता गरेका हुन्। यस कारण दाउदले यहाँ भन्दैछ, म कमजोर। यस कारण तपाईँले मलाई हामीलाई प्रभुले सहायता गरेका हुन्। जब हामी कमजोर हुन्छौँ, दुर्बल हुन्छौँ, तब हामी मण्डलीमा भएका विश्वासीहरू जो कमजोर छ, दुर्बल विश्वासीहरू छ, उनीहरूको के गर्न सक्छौँ? दुःखलाई हामी बुझ्न सक्छौँ। अस्ति गान्तोकमा पनि एउटा गीत निक्ल्यो, यहाँ पनि एउटा त्यस्तो गीत मैले सुने है। शिक्षकहरू धेरै छ, तर मण्डलीमा के को जरुरी परेको छ? बाउ जस्तोको जरुरी परेको छ। अहिले स्थानीय मण्डलीमा जग्गा जग्गा यस्तो हाम्रो दुःखलाई बुझिदिने, हाम्रो देखि अनदेखि आँसुलाई देखिदिने, त्यो आँसुको भाषालाई यहाँ यसका यहाँनिर हाम्रो यो पाठमा देख्छौँ, प्रभुले मेरो भोइस अफ my विपिङ भनेको छ। यहाँ हाम्रो आज पाठमा आउनुहोस् त, त्यो आँसुको भाषा, आँसुको पनि भाषा हुन्छ त्यो। यसकारण यहाँनिर त्यो आँसुको भाषा यहाँ भनेको छ, एउटा शब्द आएको रहेछ, लु पढ्नुहोस् त, तलपट्टि 8 पदमा लु पढिदिनुहोस्।
हे सबै कुकर्म गर्नेहरू हो, मदेखि हटिजाओ, किनकि परमप्रभुले मेरो दुहाईको स्वर सुन्नुभएको छ।
हेर्नुहोस् त, उहाँले मेरो, he had heard the voice of my weeping, मेरो आँसुको स्वरलाई सुन्नु भएको छ। यसकारण आज प्रभुले सहायता गरेका हुन्। यसकारण हामी यहाँ जतिजना छ, हामी जहिले पनि है, म अब धेरै उयो गर्दिनँ, यति हामीले याद गरौँ, हामी जहिले पनि आफूलाई म कमजोर, भित्रबाटै म कमजोर छु, तब चाहिँ प्रभुले हामीलाई साथ। प्रभुको दास पावलले पनि त्यसै भन्नुभयो, अरू प्रभुको दासहरूले पनि त्यसै भन्नुभयो, म कमजोर छु। जब हामी कमजोर हुन्छौँ, हामी एकअर्काको दुःखलाई बुझ्न सक्छौँ अनि हामी अगाडि बढेर हामी जान सक्छौँ है। यसकारण आज प्रभुले हामीलाई सहायता गरेका। लु के अरे यहाँनिर हामी यो 16 6 को 2 पद एक खेप पढौँ त, अनि म लामो जाँदिनँ त, प्रभुले हामीलाई सहायता गरे। लु पढौँ त। लु, have mercy upon me O Lord, for I am weak, O Lord heal me, for my bones are vexed. लु नेपालीमा पढिदिनुहोस् त।
हे परमप्रभु, ममाथि दया राख्नुहोस्, किनकि म कमजोर छु।
जोर, हजुर हजुर,
हे परमप्रभु, मलाई निको पार्नुहोस्, किनकि मेरा हड्डीहरू व्याकुल भएका छन्।
म कमजोर छु। त्यो अर्पण गिभ thanks भन्ने गीत छ नि, हो त्यो सट्टै गाउनुहोस् त। त्यहाँनिर let the weak say I am strong भनेको छ है। जो कमजोर छ उसले अब के गरोस् भनेको छ, म अब बलियो छु प्रभुमा भएर। यसकारण यहाँ आएको छौँ हामी, हामीलाई प्रभुले साथ, हामी यहाँबाट है आज आत्मिक प्रकारले प्रभुमा, विश्वासमा, पवित्र आत्मामा हामी बलियो भएर प्रभुले हामीलाई आफ्नो आफ्नो ठाउँमा प्रभुले हामीलाई पठाएका हुन्। जीबाट हामीलाई सहायता गरेका हुन्। हामी जहिले पनि एउटा हृदयबाट नै मलाई, हामी सबैलाई, म चाहिँ एकदमै कमजोर छु, तब प्रभुले हामीलाई बलियो बनाउनुहुन्छ। र प्रभुले यो दुर्बलता कमजोरतामा हेरेको विचारमा प्रभुले आशिष दिनुहोस्।